दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ समेट्दै आइरहेका छौँ, प्रस्तुत गर्दै आइरहेका छौँ र यो समय चाहिँ हामी त्यो क्रिकेट ग्राउन्डमा भइरहेको संरचनाबारे चाहिँ नयाँ संरचनाबारे जानकारी दिइरहेका छौँ यहाँहरूलाई। र आज म त्यसै क्रममा चाहिँ अहिले दिउँसोको समयमा त्यो क्रिकेट ग्राउन्डमा आएको छु। यहाँ जुन सी ब्लकमा हिजो ढलान भएको थियो त्यहाँ चाहिँ पानीले गर्दाखेरि ढलान सम्पन्न हुन सकेको थिएन र त्यसको जुन बाँकी रहेको भागको चाहिँ ढलानको लागि आज काम चलिरहेको छ। र यहाँ मेसिन देख्न सक्नुहुनेछ, यो मिक्सर मेसिन हो। जुन मिक्सर मेसिन चाहिँ यहाँ ढलानको लागि ल्याइएको हो दर्शकवृन्द, र एउटा गइसकेको छ, एउटाले सकिसकेको छ भने अर्को पनि यहाँ यो जुन हिलोले गर्दाखेरि अलिकति फसेको अवस्थामा छ र निक्लने कथरमा छ। यो मेसिन हेर्न सक्नुहुनेछ। यो पानीको बहावले गर्दाखेरि चाहिँ अलिकति यो बाहिरी अवस्था अलिकति असहज बनाएको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द यहाँले देख्न सक्नुहुनेछ यो मिक्सर मेसिन त्यही मिक्सर मेसिन हो जुन मेसिन चाहिँ अहिले यो जुन सी ब्लकको चाहिँ ढलान हिजो ढलान गरेर चाहिँ बाँकी रहेको भागमा चाहिँ ढलान गर्नको लागि आज काम चलिरहेको छ र एकपछि अर्को गर्दै यो मिक्सर मेसिनले चाहिँ यहाँ ढलानको कामहरू गरिरहेको छ। दर्शकवृन्द यहाँले देख्न सक्नुहुनेछ यहाँ अहिले यो ढलानको काम भइरहेको छ। मलाई भित्र गएर चाहिँ भिडियो बनाउन अलिकति अथोरिटी नभएको हुनाले गर्दा पनि मैले बाहिरी खण्डमा बसेर चाहिँ अहिले भिडियो बनाएर यहाँलाई देखाइरहेको छु। दर्शकवृन्द यो ताजा दृश्यको लागि अहिले म यहाँ आएको हो। बिहानको भिडियोमा मैले यहाँको जानकारी सम्पूर्ण जानकारी यहाँलाई दिइसकेको थिएँ भने अहिले दिउँसोको समयमा यहाँ ढलान हुँदै गर्दाको अवस्थाको चाहिँ ताजा जानकारी यहाँलाई दिउँ भनेर चाहिँ म यहाँ आएको छु। दर्शकवृन्द यहाँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ धमाधम ढलानको कामहरू चलिरहेको छ अहिले सी ब्लकको माथिल्लो भागमा जुन हिजो ढलान गरेर बाँकी रहेको भाग थियो त्यो भागमा दर्शकवृन्द। र यो सँगै अरू कुरा के जोडौँ भने दर्शकवृन्द यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको साधारण प्याराफिटको चाहिँ तल्लो भागमा तल्लो लेभलमा चाहिँ लगभग यो जुन कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेका छन् भन्दा पनि केही फरक पर्दैन। अब केही मात्र कुर्सीहरू जडान गर्न बाँकी रहेको छ भने रेलिङको काम पनि भइसकेको छ र यो माथिल्लो भागमा चाहिँ केही भागमा ढलान सम्पन्न भएर चाहिँ रेलिङहरू हालिएको छ भने अब यो जुन कुर्सी फिटिङको लागि मार्किङका कामहरू पनि चलिरहेको छ यो जुन माथिल्लो लेभलको भागमा चाहिँ भने त्यसपछि त्यसभन्दा अगाडि जुन यो जुन भागमा जति ढलान सकिएको छ त्यो भागमा चाहिँ मार्किङका कामहरू चलिरहेका छन्, रेलिङका कामहरू चलिरहेका छन् भने ढलान गर्न बाँकी भागमा चाहिँ ढलानको कामहरू तीव्र रूपमा अघि बढिरहेको छ। अहिले सी ब्लकमा ढलान हुँदै गर्दाखेरि त्योभन्दा उतापट्टिको ब्लकमा देख्न सक्नुहुनेछ सम्पूर्ण तवरले रिङहरू राखेर चाहिँ यहाँ ढलानको लागि तयारी गरिएको छ भने अन्तिम ब्लकमा चाहिँ जुन बिम र यो जुन प्रोटेक्सन पाइलिङ रिङ हुन्छ त्यो रिङमा चाहिँ तयारी अवस्थामा राखिएको छ र त्यसमा चाहिँ फर्माहरू ठोकेर अब ढलान गरिनेछ र त्यसपछि माटो र इँटाको सोइलिङ गरिसकेपछि त्यो भागमा पनि यही तरिकाले चाहिँ ढलान गरिनेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएँ र अहिले दिउँसोको ताजा अवस्था चाहिँ यस्तो रहेको छ टियु क्रिकेट ग्राउन्डको।
त्यो चलाउने मान्छेले यो होइन, म चाहिँ कस्तो भनेपछि यिनीहरूले जस्तो खुरापाती गर्ने हो भने म एक नम्बरमा निस्किन्छु यो भित्रबाट, कसम भनिदिन्छु म होइन। तर त्यहाँसम्म नपुगौँ भनेर हो क्या। अहिले कल गर्ने हो भने मैले त्यो विनोद सरलाई पनि कल गर्नु सक्छु होइन, त्यहीँबाट गर्ने हो भने सब रुमबाटै फोन गर्न लाउन सक्छु कि मैले। तर यो सानोतिनो कुरामा त्यतातिर नजाऊँ भनेर हो। एउटा अब भित्रको जुन यो वातावरण छ फ्रेन्डली वातावरण जस्तो होइन, त्यसरी नै काम गरौँ भनेर उनीहरूले भित्र सिधै कस्तो छ मोबाइल छ कि भनेर पनि त होइन।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो सर्भर रुम हो। सर्भर रुममा चाहिँ अहिले यो जुन फर्मा रिङमा चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ, फर्मा तयारी गर्ने काम भइरहेको छ। बिहानको भिडियोमा यो रिङहरू ठडाइएको थियो मैले देखाएको थिएँ भने अहिले चाहिँ यो फर्माहरू तयार गर्ने काम भइरहेको छ। फर्माहरू अब जडान गरिसकेर चाहिँ यो जुन रिङ उठाइएको छ यो रिङमा चाहिँ ढलान गरिनेछ। दर्शकवृन्द मजबुतीको लागि चाहिँ यो तरिकाले ढलान गरिनेछ रिङ उठाएर चारैतर्फ यो जुन भवनको रुमहरूमा चाहिँ सर्भर रुमको चाहिँ प्रत्येक ब्लकमा चाहिँ यहाँ धमाधम काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ सर्भर रुम हो यो। यो पनि फ्लड लाइटसँगै जोडिएको बिल्डिङ हो दर्शकवृन्द, संवेदनशील बिल्डिङ। र यो तारहरू, यो फ्लड लाइटको जुन तारहरू रहेको छ अन्डरग्राउन्ड तार, यो चाहिँ यही बिल्डिङमा ल्याएर जोडिनेछ। लाइटको संरचना दर्शकवृन्द, यो फ्लड लाइटको संरचना मैले यहाँलाई देखाएँ। यो मैले लाइभ आउँदाखेरि पनि फ्लड लाइटको बारेमा हरेक जानकारी दिइसकेँ भने यो अन्डरग्राउन्ड तार चाहिँ यो तरिकाले निकालेर राखिएको छ। अब यसमा पोल जडान भइसकेपछि यो तार चाहिँ त्यही पोलमा जडान गरिनेछ। हुनुहुन्छ Siddhartha bank Nepal Premier League power by Ncell, यो चाहिँ पहिलो सिजनको हो।
अब यसमा चाहिँ सिद्धार्थ ब्याङ्क एनपिएल सिजन 2 भनेर आउनेछ दर्शकबिन, केही दिनमै यहाँहरू प्रत्यक्ष गर्नुहोला। र अहिले मैले यहाँलाई समग्र जानकारी देखाइरहेको छु त्यो क्रिकेट ग्राउन्डको आसपासको, यहाँले देख्न सक्नुहुनेछ 60,000 स्क्वायर फिटमा चाहिँ यहाँ यतिखेर यो भागमा ढलान भइरहेको छ, सी ब्लकमा ढलान भइरहेको छ। र अहिले चाहिँ सहरी विकास मन्त्रालयको उपसचिवले पनि यहाँ भिजिट गरिरहनु भएको छ, भित्री भागमा चाहिँ भिजिट गरिरहनु भएको छ। यतिखेरको अवस्थामा त्यो क्रिकेट ग्राउन्डको चाहिँ कामको प्रगति विवरण लिनको लागि चाहिँ उहाँहरू आउनुभएको छ र अहिले भिजिट गरिरहनु भएको छ। अहिले सी ब्लकमा चाहिँ ढलान भइरहेको छ। अहिले जुन भाग मैले यहाँलाई जुम गरेर देखाएको छु यो भागमा यो साधारण प्याराफिट 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ भाग हो। यो भागमा चाहिँ अहिले ढलानको काम धमाधम भइरहेको छ दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। कुर्सीका सवालमा चाहिँ निलो कुर्सी फिटिङ हुन्छ हुँदैन भन्नुभएको छ। निलो कुर्सी पनि राख्ने प्लानिङ रहेको छ, निलो कुर्सी आइसकेको छैन र अहिलेसम्म 8,000 कुर्सी आइसकेको छ भने 2,000 कुर्सी आउन बाँकी रहेको छ। र यो भिआइपी प्याराफिटमा पनि र साधारण प्याराफिटमा पनि केही मात्रामा चाहिँ जुन निलो कुर्सी पनि जडान गरिने भन्ने जानकारी हामीले पाएका छौँ। र यो कुरा मैले यहाँलाई जानकारी गराउनु पर्दाखेरि अहिलेसम्म त्यो भइसकेको छैन। अहिलेसम्म जति पनि कुर्सी जडान गरिएको छ त्यसमा चाहिँ निलो कुर्सी चाहिँ हालिएको छैन दर्शकबिन, यो कुरा मैले जानकारी गराएँ यहाँलाई। र मैले यहाँलाई भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो, जहाँ 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ, त्यो भागलाई उठाइएको यो तरिकाले छ, मैले देखाएँ, हेर्न सक्नुहुनेछ। यो भागमा लगभग कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेका छन् भन्दा पनि केही फरक पर्दैन र केही भाग बाँकी रहेको भागमा चाहिँ निलो कुर्सी पनि जडान गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो कहिले हुन्छ त्यो डिक्लेयर भएको छैन, किनकि निलो कुर्सी सम्भवतः अहिलेसम्म आइसकेको छैन। अब जुन बाँकी 2,000 कुर्सी रहेको छ त्यसमा चाहिँ निलो कुर्सी समेटिनेछ। यो चाहिँ भिआइपी प्याराफिटको भाग मैले देखाइरहेको छु दर्शकबिन यहाँलाई। त्यो क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिट चाहिँ यही नै हो। यसको जुन जमिनको भागलाई चाहिँ यो तरिकाले उठाइएको छ, यो तरिकाले चाहिँ उठाएर चाहिँ यो प्याराफिट बनाइएको छ, भिआइपी प्याराफिट बनाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। ड्रेनेजको सवाल पनि उठेको छ। ड्रेनेज चाहिँ यहाँको संरचनाले धान्ने गरी ड्रेनेज बन्नेछ, त्यो जानकारी हामीले पाएका छौँ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र ड्रेसिङ रुमहरू यो जुन तल्लो भाग रहेको छ, यो भिआइपी प्याराफिटको चाहिँ तल्लो भागमा जुन खाली जग्गा रहनेछ यो तरिकाले उठाइएको भागमा यहाँभित्र चाहिँ ड्रेसिङ रुमहरू अहिलेको लागि बन्नेछ भने यो जुन दोस्रो र तेस्रो चरणको टेन्डर आह्वानमा चाहिँ यो खाली जग्गा जुन 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको खाली भाग जुन रहेको छ बिचमा, त्यो भागमा चाहिँ महत्त्वपूर्ण संरचना, महत्त्वपूर्ण बिल्डिङहरू बन्नेछ। ड्रेसिङ रुम, मेडिकल रुमदेखि लिएर अन्य भिआइपी रुमहरू यहाँ बन्नेछ, भिआइपी लन्चहरू यहाँ बन्नेछन्। दर्शकबिन देख्न सक्नुहुनेछ यतिखेर यो भाग मैले देखाइरहेको छु जुन भागमा ढलानको लागि पूर्व तयारी भइरहेको छ भने यो जुन सी ब्लकमा यतिखेर ढलान भइरहेको छ यहाँले देख्न सक्नुहुनेछ। अहिले शनिबार दिउँसोको समयमा चाहिँ यहाँ ढलानको काम भइरहेको छ। यहाँ जुन हिजो दिउँसो ढलान सुरु गरिएको थियो तर वर्षाले गर्दा फेरि ढलान रोकियो र आज चाहिँ यसलाई पूर्णता दिन लागि छ सी ब्लकमा। दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन यतिखेर चाहिँ म यो जुन टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटको पछाडि भागमा जुन फर्मा निकालिएको छ, कुन तरिकाले उठाएको छ म नजिकैबाट यहाँलाई देखाउन गइरहेको छु। दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ यो टियु क्रिकेट ग्राउन्डको पछाडि भागमा चाहिँ फर्मा निकालिसकेपछिको चाहिँ अवस्था हो। निकै नजिकैबाट केही भाग मात्र फर्मा निकाल्न बाँकी रहेको छ। निकै नजिकैबाट मैले यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। पिलर यो तरिकाले उठाइएको छ। यहाँ माथिल्लो जुन तरिका कुन तरिकाले चाहिँ ढलान गरिएको छ त्यो यहाँले देख्न सक्नुहुनेछ। यो भयो, यो जुन देख्न सक्नुहुन्छ सिँढी, यो माथि प्याराफिटमा जाने सिँढी हो दर्शकबिन। भिआइपी प्याराफिटको चाहिँ पछाडिको भागको सिँढी यो हो। पछाडिबाट चाहिँ भिआइपी प्याराफिटमा उक्लिनको लागि यहाँ देख्न सक्नुहुनेछ। हाम्रा कामदारहरूले चाहिँ फिनिसिङ गरिरहनु भएको छ यहाँ अहिले यतिखेर। यहाँ देख्न सक्नुहुन्छ यहाँ काम चलिरहेको छ अहिले। फर्माहरू निकालेर यसलाई चाहिँ फिनिसिङ ढलान बाहिरबाट चाहिँ फिनिसिङ ढलान गरिँदैछ अहिले। यो अर्को सिँढी भयो, त्यो पनि मैले यहाँलाई देखाएँ। दुईवटा सिँढी भयो, अर्को सिँढी पनि यहाँ चारवटा सिँढी रहेको छ माथि भिआइपी प्याराफिटमा जाँदाको लागि, त्यो पनि म यहाँलाई देखाउने छु। र पिलर चाहिँ यो तरिकाको मजबुत पिलर हालिएको छ यहाँ दर्शक हेर्न सक्नुहुनेछ। यो तरिकाको चाहिँ मजबुत पिलर हालेर यो भागलाई उठाइएको छ। यहाँ कामदारहरूले कपडा पनि सुकाउनु भएको छ। यो कपडा के हो भनेर प्रश्न गर्नुहोला, मैले यहाँलाई आन्सर दिएँ। यो कामदारहरूको कपडा हो, देख्न सक्नुहुनेछ।
यो अर्को सिँढी भयो र अब म माथि उक्लिनेछु। यहाँले देख्न सक्नुहुन्छ यो भाग भयो, यो चाहिँ टियु क्रिकेट ग्राउन्डको पछाडिको भाग भयो दर्शकवृन्द। मैले यहाँलाई ताजा जानकारी गराएँ। यतिखेर म यहाँलाई पछाडिपट्टिको भागमा लिएर जान्छु। यो जुन खाली भाग रहेको छ, यो जुन संरचना रहेको छ, यो संरचनामा चाहिँ यो प्याराफिट र फ्लड लाइटको काम सम्पन्न भइसकेपछि बाटो निक्लनेछ। यहाँबाट चाहिँ पक्की बाटो चाहिँ घुमाउरो तरिकाले टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट इन्ट्री गरिसकेपछि भिआइपीतर्फ, भिआइपी प्याराफिटतर्फको आउनको लागि चाहिँ यहाँबाट बाटो निकाल्नेछ दर्शकवृन्द। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र यतिखेर म अब भिआइपी प्याराफिटबाट त्यो ग्राउन्डको मेन गेटतर्फ फर्किँदैछु। यो फर्माहरू चाहिँ यो जुन प्याराफिटमा हालिएको थियो, प्याराफिटको बिल्डिङको लागि जुन उठाउनको लागि हालिएको थियो, त्यो भागबाट निकालिएको फर्माहरू भयो है, यो तरिकाले निकालेर राखिएको छ। म अहिले यो टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टिको खाली भाग पनि मैले यहाँहरूलाई आइसकेको बेलामा चाहिँ ताजा जानकारी गराउँ भनेर देखाउँदै बाहिर निक्लने तर्खरमा छु म। यहाँ देख्न सक्नुहुनेछ यो अन्डरग्राउन्ड तारहरू बिछाइएका भागहरू नि, रुखहरू, यी रुखहरू, हरियाली बुट्यानहरू यहाँले देख्न सक्नुहुनेछ। केही समय पछाडि केही रुखहरू हटाइने सक्ने सम्भावना रहेको छ यहाँ बाटो निकालिँदाखेरि। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र यहाँ म एउटा मेन होल देखाउँछु। यो अगाडिपट्टि पनि मेन होल छ, यो थोरै देखेको छ नि त्यो मेन होल हो भने अर्को एउटा मेन होल यहाँनिर रहेको छ मेरो अगाडि, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ भिआइपी प्याराफिटको पछाडिपट्टि तार लिएर जानको लागि चाहिँ बनाइएको मेन होल हो, अन्डरग्राउन्ड मेन होल हो। अन्डरग्राउन्ड तार लिएर गइएको छ यहाँबाट। यो बाटो केही समय पछाडि यहाँ फ्लोर लाइट र प्याराफिटको काम सम्पन्न भइसकेपछि यो भागमा चाहिँ ढलान गरिनेछ दर्शकवृन्द। र अर्को मेन होल म यहाँलाई देखाउन चाहन्छु। यो पनि फ्लोर लाइटको मेन होल हो। तार अन्डरग्राउन्ड बिछाइएपछि यहाँ बिचबिचमा चाहिँ ल्याएर निकाल्न पर्ने हुन्छ, यो जुन जोइन्टहरू गर्नुपर्ने हुन्छ यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ बनाइएको मेन होल हो। र नजिकै अर्को मेन होल पनि रहेको छ, यहाँलाई देख्न चाहेँ मैले, यो रहेको छ भने अर्कोतर्फ देख्न सक्नुहुन्छ यो पाइपलाई चाहिँ यो तरिकाले अन्डरग्राउन्ड गरिएको छ। यो पाइप हो जसमा चाहिँ बिजुलीका तारहरू घुसाइनेछ। यो कभर्ड हल हो, यहाँ ट्रेनिङ सिजनहरू चल्नेछ, हाम्रा खेलाडीहरू आएर यहाँ ट्रेनिङ लिनुहुनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। हेर्नुहोस्, मेन होलहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ, त्यसले गर्दा फेरि यो तरिकाले राखिएको छ। म अहिले त्यो क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटतर्फ अघि बढ्दैछु दर्शकवृन्द। यहाँले देख्न सक्नुहुन्छ बाहिरको ताजा अवस्था यस्तो रहेको छ। कामदारहरू कोही काम गर्दै हुनुहुन्छ, कोही रेस्ट गर्दै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ। बाह्य ताजा अवस्था त्यो क्रिकेट ग्राउन्डको चाहिँ ढलानको बारेमा मैले यहाँलाई जानकारी गराएँ। आजको स्पेसली भिडियो ढलानको बारेमा थियो, सी ब्लकको ढलानको बारेमा त्यो मैले यहाँलाई जानकारी गराएर अहिले म बाहिर निक्लिने तर्खरमा रहेको छु। र अझै म यहाँहरूलाई चाहिँ एउटा जुन बिजुलीको अप्सनको रूपमा तयार पारिएको जेनेरेटर, एकदमै ह्युज क्षमताको जेनेरेटरतर्फ लिएर जाँदैछु दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। यहाँलाई म देखाउनेछु त्यो जेनेरेटर, शक्तिशाली जेनेरेटर म यहाँलाई देखाउनेछु। यो फ्लोर लाइटको संरचना, यो पाइपहरू अन्डरग्राउन्ड बिछाइएका पाइपहरू हो, पाइपहरूको मुख देख्नुहुन्छ यहाँले। र यो जुन पाइप, यो पाइपलाई तारहरूलाई चाहिँ यो यत्रो ठुलो पाइपबाट चाहिँ भित्र जमिनमुनि बिछाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले भिडियो पज गरिनँ किनकि मैले सबै जस्ताको तस्तै देखाउँदैछु यहाँलाई बाहिर संरचनाहरूको। यो मेसिनहरू यहीँ प्रयोग भएका मेसिनहरू हुन्, देख्न सक्नुहुनेछ। मैले यहाँलाई जेनेरेटरतर्फ लिएर जाँदैछु अहिले। पाइपहरू अन्डरग्राउन्ड पाइपिङको लागि राखिएका पाइपहरू यी भए। र अब मैले यहाँहरूलाई जेनेरेटरतर्फ लिएर जाँदैछु, जुन निकै ठुलो भोल्युमको चाहिँ जेनेरेटर रहेको छ, जुन बिजुलीको नभएको अवस्थामा चाहिँ अप्सनको रूपमा यो जेनेरेटर प्रयोग गरिनेछ दर्शक पनि। यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा जेनेरेटर निकै पावरफुल जेनेरेटर। यहाँ चाहिँ खेल चलाउँदा चलाउँदै वा अरू कुनै कार्यक्रमहरू गर्दा गर्दै चाहिँ बिजुली अवरोध भयो भने यो जेनेरेटर चाहिँ प्रयोग गरिनेछ। दर्शकबिन, मोटर देख्न सक्नुहुन्छ, जेनेरेटरको मोटर यो भयो। यो दुईवटा जेनेरेटर पावरको विकल्पको रूपमा यहाँ ल्याइएको छ भने कुर्सीहरूलाई चाहिँ यो तरिकाले तयारी अवस्थामा राखिएको छ। दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ, कुर्सीलाई यो तरिकाले तयारी अवस्थामा राखिएको छ। यहाँ निलो कुर्सी पनि आउनेछ। यो जो अब 2000 कुर्सी आउन बाँकी रहेको छ, अब लगभग 8000 कुर्सी आइसकेको छ भने 2000 कुर्सी आउन बाँकी रहेको छ। त्यसमा चाहिँ निलो पनि समेटिने जानकारी हामीले पाएका छौँ। सँगै अहिले दिउँसोको ताजा जानकारी चाहिँ यही नै हो। यहाँहरूलाई मैले समग्र रूपमा जानकारी गराएँ र अब चाहिँ म आजको लागि भिडियो अन्त्य गर्न चाहन्छु यहीँ। यहाँहरूले चाहिँ के कस्तो लाग्छ हामीले बनाएका विषयवस्तु, हामीले बनाएका कन्टेन्टहरूले यहाँहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, जस्ताको तस्तै यहाँहरूको विचार र धारणाहरू समेटिदिनुहोला। त्यसलाई चाहिँ हामी आत्मसात गर्नेछौँ र सम्बन्धित निकायमा पुर्याउनेछौँ। हाम्रो लागि भए हामी आत्मसात गरेर चाहिँ सुधारको उपायहरू अपनाउनेछौँ भने सम्बन्धित निकायलाई हो भनेदेखि उहाँहरूलाई त्यही अनुसारको चाहिँ सुझाव र सल्लाहहरू, यहाँले दिनुभएको सुझाव र सल्लाहहरू चाहिँ उहाँहरूमा पुर्याउने कोसिस गर्नेछौँ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।